संवैधानिक पदमा हुने नियुक्तिको लागि प्रधानमन्त्रीको सहमति अनिवार्य हुने गरी तत्काल कायम रहेका बहुमत सदस्यले स्वीकृत गरे पुग्ने भएको छ। राज्य व्यवस्था समितिले आज पास गरेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा संवैधानिक परिषदले कुनै निर्णय गर्दा प्रधानमन्त्रीको सहमति अनिवार्य चाहिने उल्लेख छ अनि 50% सदस्य चाहिनेछ। संवैधानिक आयोग जस्तो निकायमा पदाधिकारी नियुक्ति सर्वसम्मतिले गर्नुपर्ने भए पनि प्रधानमन्त्री अनिवार्य गरेर सत्ता पक्षधरको बहुमतले निर्णय गर्न सक्ने गरी नयाँ कानुनी व्यवस्था गर्न लागि हो। संवैधानिक नियुक्तिलाई भागभण्डा र दलीय स्वार्थको केन्द्र बनाउन खोज्दा सर्वसम्मति कमै अवस्थामा हुने गरेको थियो। सर्वसम्मत हुन नसक्दा यसअघि अध्यादेश मार्फत कानुन संशोधन गर्दै सत्ता नेतृत्वकर्ता दलले अध्यादेशको बाटो समातेर समेत आफू खुसी पार्ने प्रयास गरेका थिए। अहिले दलहरूकै सहमतिमा राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमत भए पुग्ने गरी विधेयक संशोधन गरिएको हो। विधेयकमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा परिषदका अध्यक्ष, प्रधानमन्त्री तथा तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख छ।
संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि संशोधन गर्न बनेको विधेयक परिमार्जितसहित पारित भएको जानकारी गराउँछु।
सरकारले समितिमा पठाएको विधेयकमा पनि यही विषय उल्लेख थियो, तर छलफलका क्रममा नेकपा एमाले लामो समयदेखि प्रधानमन्त्रीको सहमति अनिवार्य गर्न नहुने मत राखेको थियो। आज भने एमाले प्रधानमन्त्रीकै तजबिज चल्न दिने गरी आफ्नो अडान छाड्यो। नेपाली काङ्ग्रेसले आफू सरकारमा हुँदा प्रस्ताव गरेको यो व्यवस्था प्रतिपक्षमा पुगेपछि भने फेरि प्रधानमन्त्री अर्थात् अध्यक्ष बिनै बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरिनुपर्ने धारणा राखेको थियो।
डेमोक्रेसी भनेको बहुमतमा चल्ने पद्धति हो, प्रक्रियामा मात्र होइन। यो प्रक्रियामा बढी हामीले ध्यान दियौँ, सिस्टममा भन्दा प्रक्रियालाई गरेर आफ्नो के अनुकूल हुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ कि जस्तो लाग्छ।
नेकपा एमाले समितिको आजको बैठकमा बहुमत जुटेपछि आफूहरू बाधक नबन्ने बताएको थियो भने माओवादी केन्द्रका तर्फबाट सञ्चार मन्त्री रेखा शर्माले प्रधानमन्त्री बिना निर्णय गर्न सक्ने व्यवस्था उपयुक्त नहुने बताउनु भएको थियो।
हाम्रो स्ट्यान्ड त्यही हो, पुरानै पास गर्दा ठिक हुन्छ भनेपछि वा हामी बिना पनि पास हुन्छ भनेपछि हामीले किन अड्काइदिइराख्ने भनेर ल भइहाल्यो। हाम्रो नेताहरूले पनि कुरा गर्नुभयो, ल भइहाल्यो, हाम्रो कारणले नअड्कियोस्, यो विधेयक ढिलो नहोस् भनेर हामीले यस भन्ने आयो। किन?
फेरि पनि हामी यो जुन संसदबाट अहिले हाम्रो जुन प्रधानमन्त्री एक्जिक्युटिभ हुने जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार एक्जिक्युटिभ बडीमा भएको व्यक्तिलाई माइनोरिटीमा पार्ने गरेर नै कानुन लेखिनु हुँदैन। कानुनमा त्यसलाई गराएर अगाडि बढाएर जानुपर्छ। एक्जिक्युटिभ त्यो उसको उपस्थिति बिना पनि निर्णय हुनसक्छ भन्ने खालको भाव दिने गरेर यसमा विधेयकमा त्यो व्यवस्था नगरौँ।
सुरुमा संवैधानिक परिषद सम्बन्धी ऐन 2066 मा संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गर्दा संवैधानिक परिषदका 6 जना सदस्य अर्थात् सर्वसम्मतिले निर्णय गर्ने व्यवस्था थियो। त्यसपछि 2072 सालमा केही नेपाल ऐनद्वारा संशोधन गरियो र त्यसलाई अध्यक्ष र 4 जना सदस्य भए बैठक राख्न सकिने अनि त्यसबाट निर्णय हुन नसके सम्पूर्ण सदस्यको बहुमत भए पुग्ने बनाइयो। फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा अध्यादेश मार्फत सर्वसम्मतिले निर्णय गर्न नसके अध्यक्ष र बहाल रहेको 50% सदस्य संख्याले निर्णय गर्ने व्यवस्था गरेपछि विवाद भयो। ओलीले नै दोस्रो पटक 2078 सालमा अध्यादेश मार्फत दुई चरणमा 52 जना पदाधिकारी नियुक्त गर्नुभयो। त्यो अध्यादेश प्रतिस्थापन हुन सकेन र निष्क्रिय भयो। त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बन्यो। अध्यक्षसहित तत्काल बहाल रहेका सदस्यको बहुमतबाट निर्णय गर्ने भनेर विधेयक पेश भए पनि अघि बढ्न सकेन। अहिले सर्वसम्मतिले पदाधिकारी नियुक्त गर्न नसके अध्यक्ष अनिवार्य र तत्काल बहाल रहेका 50% सदस्यबाट निर्णय गर्ने सहमति दलहरूले गरेका छन्।